Good morning to you all my friends and myself Mr. Anil from All in One Mr. Anil च्यानलबाट। र साथीहरू, योभन्दा अगाडिको भिडियोमा हामी I sense organ अन्तर्गत हामी आई सकिसकेको छौँ र आज इयर अर्थात् स्ट्याटोअकोस्टिक अर्गन भनिन्छ यसलाई, जसले हाम्रो बडीको है ब्यालेन्स गर्नमा पनि हेल्प गरिरहेको हुन्छ। के गर्नमा? ब्यालेन्स गर्नमा पनि हेल्प गरिरहेको हुन्छ। डेभलपमेन्ट यसको कस्तो हुन्छ? इन्टर्नल अर इनर इयर इक्टोडर्मले हुन्छ र middle ear and Eustachian tube endoderm हुन्छ, except bony part which is originated from mesoderm। मेजोडर्मबाट Boney part के भएको हुन्छ? बनेको हुन्छ क्या, बुझ्न सक्छु, ओरिजिनेट भएको हुन्छ। र मिडिल इन्डोडर्म र तर अरू बाहेक के इन्डोडर्मले बनेको हुन्छ क्या, त्यो बुझ्न सक्नुहुन्छ। र ears lies over temporal bone र जसरी हामी टेम्पोरल बोनको माथि हुन्छ र हामी जसरी आईमा पढ्यो, सेन्स अर्गन अन्तर्गत आईमा पढ्यो कि के हुन्छ? आईमा के हुन्छ? आईमा ओसिपिटल लोबमा आउँछ। जसरी ओसिपिटल लोबमा यसको कर्टेक्स हुन्छ क्या, भिजुअल कर्टेक्स हुन्छ नि आईको, जसरी हाम्रो हियरिङको कर्टेक्स चाहिँ के भन्छ, टेम्पोरलमा हुन्छ। केमा हुन्छ? टेम्पोरलमा, टेम्पोरल लोबमा। त्यसपछि हामी फोटो हेर्न सक्छौँ, तस्बिर हेर्न सक्छौँ र यो फोटो हेरेपछि तपाईँले अझै केही कुरा फोटो हेरिहाल्नुभयो होला। अब म तपाईँलाई एउटा कुरा हेराउन खोज्छु। जसरी हेर्नुहोस्, आईमा पनि तपाईँले विस्तृतमा बुझ्नुपर्ने कुरा छ, त्यही भएर म यहाँ एउटा नोट टाइपको बनाएको छु। आईमा पनि थियो र आई अन्तर्गत यहाँ इयर छ। इयरमा स्ट्याटोअकोस्टिक अर्गन हो। स्ट्याटो भनेको ग्राभिटी अर्थात् ब्यालेन्स गर्छ र एकोस्टिक भनेको hearing related with sound wave। हामीहरू त्यही भएर इयरलाई दुईवटा कुरा बुझ्छौँ के, यो हाम्रो हियरिङमा पनि मद्दत गर्छ र ब्यालेन्सिङमा पनि मद्दत गर्छ। त्यसपछि अब हामी हेर्छौँ यसलाई। यो स्ट्याटो एकोस्टिक अर्गन भन्नुको मेन रिजन नै हो because it help us in hearing as well as balancing। त्यसपछि इयरको अर्को कुरा हेर्छु, स्ट्रक्चरली एक्सटर्नल, मिडल र इन्टर्नल हुन्छ है। मतलब स्ट्रक्चरली यसलाई तिनवटा प्रकारमा विभाजन गरिएको छ अर्थात् डिभाइड गरिएको छ। सबभन्दा पहिला हेर्छौँ पिना। पिना पहिला हेर्छौँ एक्सटर्नल अन्तर्गत। पिना अर्थात् बाहिरको हुन्छ क्या, बाहिर। Pinna is the characteristic feature of mammal made of elastic cartilage, soft portion like earlobe, auricle, outer ring of pinna called helix, शङ्खे किरा जस्तो हुन्छ त्यो, बुझ्न सक्छौँ। त्यसपछि एडिटरी क्यानल हुन्छ र एडिटरी क्यानल, एडिटरी मेलाइटस स्कलको साइडमा हुन्छ है। पिना चाहिँ स्कलको साइडमा हुन्छ र एडिटरी क्यानललाई एडिटरी मेलाइटस पनि भनिन्छ र हेलिक्ससँग पार्लेल क्याल हेलिक्स भनिन्छ र क्याभिटी क्याल कोन्का मासु ड्रागन, एन्टी ड्रागन पनि त्यसलाई भनिन्छ। मतलब त्यो बाहिर हुन्छ नि, हाम्रो कानको त्यो बाहिरबाट हेर्छौँ हामी, शङ्खे किरा जस्तै देखिरहेको हुन्छ, त्यो नै भन्न खोजिरहेको छ। त्यसपछि external ear muscle is absent in human, that's why human cannot move pinna। External ear muscle मतलब त्यहाँ एब्सेन्ट हुन्छ ह्युमनको केसमा। It is vestigial atavism, ancestor character देखा पर्नु। अब साथीहरू, यो कुरामा बुझ्न सक्नुहुन्छ कि हामीहरू आफ्नो आँखाको सरी है, आफ्नो कानको मसललाई घुमाउन सकिरहेको हुँदैन के। जसरी गाई भैँसीहरू घुमाउन सकिरहेको हुन्छ नि आफ्नो कानको मसललाई के, त्यसरी कानको मसललाई घुमाउन सकिरहेको हुँदैन। तर यो कहिलेदेखि घुमाउन सकिरहेको छैनौँ? किनभने मतलब हामी पहिला पहिलाको ह्युमन बिइङ मतलब डेभलपमेन्टको आधारमा हुँदै हुँदै मतलब हाम्रो मतलब जुन अब प्राकृतिकको नियमै छ क्या। अब हेर्नुहोस्, मतलब इभोल्युसनको क्रममा हामी हेर्न सक्छौँ, मानिसले पहिला पुच्छर थियो, तर पुच्छरलाई युज गर्न छोडिदिएपछि त्यो पुच्छर आफै गयो क्या। त्यसरी नै के भन्छ, यो कानमा पनि त्यस्तै भयो क्या। कानको एक्सटर्नल मसल हुन्छ नि, त्यो कानको एक्सटर्नल मसल त्यहाँ एब्सेन्ट भइदिन्छ क्या। अनि त्यो एन्सेस्टर क्यारेक्टर हो जुन कि मतलब त्यसलाई अटाभिजम भनिन्छ कि सुरु सुरुमा हुने तर पछितिर मतलब डिलिट भइदिने के, हटिदिने के। त्यो एन्सेस्टर क्यारेक्टरलाई के भनिन्छ? र साथीहरू, यहाँ एउटा मिस्टेक भयो। अटाभिजम भनेको के हुन्छ नि, अब हेर्नुहोस् है, कुनै कुनै एन्सेस्ट्रल क्यारेक्टर देखा परिहाल्छ क्या। जसरी यो अहिले हाम्रो एक्सटर्नल इयर घुमाउन सक्दैन। अब हेर्नुहोस्, कुनै कुनै मान्छे एक्सटर्नल इयर घुमाइदिन्छ क्या, त्यसलाई भनिन्छ अटाभिजम। कुनै कुनै मान्छे अहिले जन्मिदिन्छ कस्तो पुच्छर भएको, त्यसलाई भनिन्छ अटाभिजम। एन्सेस्टर क्यारेक्टर देखा परिहाल्छ क्या, पुर्खा पुर्खाको क्यारेक्टर देखा परिहाल्छ, त्यसलाई भनिन्छ अटाभिजम। र आशा गर्दछु साथी क्लियर भइसक्यो होला। त्यसपछि pinna helps to collect the sound wave, पिनाले sound wave कलेक्सनमा help गरिरहेको हुन्छ। त्यसपछि साथीहरू, अब हामी हेर्छौँ।
त्यसपछि अब हामी हेर्छौँ टेम्पोरल लोब। टेम्पोरल लोबको तस्विर, मतलब यहाँ एडिटरी क्यानल 2.5 सेन्टिमिटरको हुन्छ र 2.5 centimeter length, it is shaped as internally lined by skin र यस टाइपको हुन्छ सेप यसको। त्यसपछि मोडिफाइड फ्रम, अब साथीहरू, त्यसपछि सेरुमिनस ग्ल्यान्ड अथवा वेक्स ग्ल्यान्डको बारेमा कुरा गर्छौँ। Modified form of sweat gland हुन्छ, सेरुमिनस भनिन्छ यसलाई, प्रोनाउन्सिएसन सेरम और इयर वेक्स भनिन्छ, कानको घुज भनिन्छ नि त्यसलाई के। जसरी अब साथीहरू, कानको त्यो भित्रको जुन यस स्ट्रक्चर हुन्छ नि, एडिटरी लोब, त्योमा कस्तो हुन्छ नि, 1/3 पार्ट के हुन्छ नि, कार्टिलेजले बनेको हुन्छ, 1/3 पार्ट कार्टिलेजले र 2/3 पार्ट केले, बोनले बनेको हुन्छ। साथीहरू, 1/3 पार्ट कार्टिलेज र 2/3 पार्ट केले बनेको हुन्छ? बोनले बनेको हुन्छ। त्यो एउटा याद गर्नुपर्ने कुरा छ। त्यसपछि मिडल इयरमा जान्छौँ। मिडल इयरमा टेम्पेनिक मेम्ब्रेन और इयर ड्रम, कानको जाली भनिन्छ। It is the junction of the external ear and middle ear। Middle ear र एक्सटर्नल इयरको जङ्सन हुन्छ साथीहरू, यहाँनिर फोटोमा पनि हेर्न सक्नुहुन्छ। त्यसपछि it is the junction of the external oval round structure। अब यो ओभल राउन्ड स्ट्रक्चर हुन्छ, हेर्न सक्नुहुन्छ र around 10 mm length and 9 mm width, bluish in color, bluish color हुन्छ है साथीहरू। र it is always present in tilted position, tilted पोजिसनमा हुन्छ र बोन सर्ट, माथिको बोन सर्ट हुन्छ, तलको बोन लङ हुन्छ। कसको? एडिटरी लोबको। त्यही कारण यो ओभली स्ट्रक्चर छ क्या। अब साथीहरू, यस्तो भइदिन्छ क्या, जसरी यो भयो र यो भयो, अनि यस्तोमा त ओभल बनिदिन्छ नि स्ट्रक्चर, त्यही भएर। अनि त्यसपछि आउटर कन्केभ हुन्छ र इनर कन्भेक्स हुन्छ र डिपेस्ट उम्बो भनिन्छ, त्यहाँ डिपेस्ट टाइपको स्ट्रक्चर हुन्छ, मतलब अलि खाल्टो टाइपको त्यसलाई के। त्यसपछि अब हेर्छौँ टेम्पेनिक मेम्ब्रेन इम्ब्रायोनिक ओरिजिनको बेला तिनैवटा ओरिजिनबाट बनेको हुन्छ। यो एउटा हिट क्वेसन हो साथीहरू। जसरी ओरिजिन भनेको मतलब इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म, तर टेम्पेनिक मेम्ब्रेन इम्ब्रायोनिक ओरिजिनको बेला तिनैवटा ओरिजिनले बनेको हुन्छ। Ecto stratified epithelium, meso fibrous टिस्युको layer हुन्छ र इन्डो लोवर कोलुमनार इपिथेलियम हुन्छ साथीहरू। त्यसपछि हेर्न सक्छौँ फोटो, मिडल इयर क्याभिटी एयरले भरेको हुन्छ, नेजोफेरिङ्सको त्यहाँ हुन्छ। जसरी हामी एटिट्युड, मतलब जसरी एटिट्युड एरोप्लेनमा जाने बेला के भन्छ, कानमा त्यो रुई सुई हालिदिने गर्दछ क्या। किन हालिदिने गर्छ कि एयर प्रेसर मेन्टेन गर्नलाई। It is lined by cubical epithelium, Eustachian tube 3 to 5, 3 to 3.5 to 4 centimeter length हुन्छ र त्यसपछि युस्टेचियन ट्युब 1/3 बोनले बनेको हुन्छ र 2/3 इलास्टिक कार्टिलेजले बनेको हुन्छ, बुझ्न सक्छौँ, जुन कि हामी अर्को के भन्छ, अर्को च्याप्टरमा पनि पढ्छौँ साथीहरू। त्यसपछि इयर ओसिकल्स हेर्छौँ। इयर ओसिकल्समा हामीहरू मिस ह्याज यस्तै पढ्छौँ। मिस ह्याज ट्रिक छ, मिस ह्याज जसरी म्यालियसको हार्मर सेपको हुन्छ, इन्कस, एनभिल चाहिँ स्टेप्स, स्टिरप, स्टाइरप हुन्छ। अब साथीहरू, फोटो हेरेर बुझ्न सक्नुहुन्छ। जसरी यहाँ छ त यहाँनिर यो हार्मन सेपको छ क्या, हार्मन सेपको यो म्यालियस बोन भयो क्या, अनि यो इन्कस भयो र यहाँनिर यो छ नि जुन स्टेप छ र हामीहरू यो सबको नाम याद गर्नुपर्छ। र स्टेपिडियस मसल हुन्छ, जुन कि स्मलेस्ट मसल हो र बोन चाहिँ स्टेप्स हुन्छ, जुन कि स्मलेस्ट बोन हो, बुझ्न सक्नुहुन्छ यहाँनिर साथीहरू। यो ठुलो बनाइदिएछु म फोटोमा, तर यो बेसिकली सानो नै हुन्छ क्या। अनि त्यसपछि यहाँनिर ठोकिन्छ साउन्ड वेभ, यहाँनिर ठोकिन्छ र यहाँनिर धेरै जसो कुरा हुन्छ। राउन्ड विन्डो हुन्छ, ओभल विन्डो हुन्छ, फेनेस्ट्रा रोटुन्डा भनिन्छ योलाई। यो सबैलाई मतलब इयरमा चाहिँ अलिकति सुन्ने जुन प्रक्रिया छ नि, त्यो अलिकति मतलब बहुत भास्ट छ क्या, बहुत भास्ट छ। यो इयर ओसिकल्स मतलब यहाँनिर साउन्ड आएर एम्प्लिफाई गरिदिने काम पनि गर्दछ, त्यो हामी डिटेलमा पढ्छौँ। यहाँनिर फोटो पनि हेर्न सक्छौँ हामीहरू, यहाँनिर फोटो छुट्याउन सक्छौँ। जसरी यो इयर भयो, एक्सटर्नल इयर, त्यसपछि यहाँ एडिटरी लोब भयो होइन, त्यसपछि टेम्पेनिक मेम्ब्रेन भयो होइन, त्यसपछि यहाँ के छ, यो बोनलाई, यो बोनको नाम याद हुनु पऱ्यो, यसको नाम याद हुनु पऱ्यो, यसको नाम याद हुनु पऱ्यो, तिनटैको नाम याद हुनु पऱ्यो, तिनटैको साथीहरू। तिनवटा बोनको जसरी यो मेलियस भयो, यो इन्कस भयो, यो स्टेप्स भयो, यहाँनिर स्टेपिडियस मसल हुन्छ होइन, त्यसपछि यसले योमा ठोक्छ होइन, त्यसपछि साउन्ड बिस्तारै बिस्तारै सुनिन्छ साथीहरू, त्यो बुझ्न सक्नुहुन्छ। र त्यसपछि अब हामी इन्टर्नल इयरमा जान्छौँ। इन्टर्नल इयर भनेको ल्याबेरिन्थ, इन्टर्नल इयर ल्याबेरिन्थ भनिन्छ। ल्याबेरिन्थ भनेको भुल भुलैया के, भुल भुलैया जस्तो हुन्छ क्या। त्योमा पनि बोनी ल्याबेरिन्थ हुन्छ, एउटा मेम्ब्रेनस ल्याबेरिन्थ हुन्छ। Semi circular canal, vestibule, cochlea, यो दुवै तिन दुवै मिलेर बनाएको हुन्छ, सेमी सर्कुलर क्यानल, भेस्टिबुल र कोक्लियाहरू क्या। यहाँनिर फोटो पनि हेर्न सक्छु सेमी सर्कुलर क्यानल भेस्टिबुलको। र यो सेमी सर्कुलर क्यानल भेस्टिबुलले ब्यालेन्सिङ र बडी गर्छ क्या, कोक्लियाले हियरिङ गरिरहेको हुन्छ। यो चाहिँ एउटा भिभिआई हो। सेमी सर्कुलर क्यानल र भेस्टिबुलले हियरिङमा के गर्छ? ब्यालेन्सिङमा मद्दत गर्छ, ब्यालेन्सिङमा। सेमी अब भेस्टिबुल बीमा ब्यालेन्सिङ छ भेस्टिबुलमा, त त्यो बुझ्ने। र सेमी सर्कुलर क्यानलको के अब कुनै ट्रिक बनाउने के, सेमी सर्कुलर क्यानल अब यसले ब्यालेन्सिङमा गर्छ के, भेस्टिबुलको बीबाट ब्यालेन्सिङ याद गर्ने र सेमी सर्कुलर क्यानलको पनि ब्यालेन्सिङ याद गरिदिने। र त्यसपछि कोक्लियाले हियरिङमा, कोक्लियाले हियरिङमा। त्यसपछि त्यहाँ लेबिरिन्थमा जान्छ, एउटा हुन्छ इन्डोलिम्फ र मेम्ब्रेनस लेबिरिन्थ हुन्छ, पेरिलिम्फ हुन्छ, बाहिरको फ्लुइडलाई भनिन्छ पेरिलिम्फ, पेरिसाइड, पेरी सर्कल भन्छ नि, त्यस्तै बोनी भनेको बोनी लेबिरिन्थ हुन्छ। र यहाँनिर एउटा सेन्टेन्स जुन बुझ्नुपर्ने छ, सेमी सर्कुलर क्यानल, भेस्टिबुल र कोक्लिया तिनैवटा बाहिरको एउटा लेयर हुन्छ र जुन बोनी हुन्छ र भित्रको मेम्ब्रेनस हुन्छ। बोनीलाई बोनी लेबिरिन्थ भनिन्छ भने मेम्ब्रेनसलाई मेम्ब्रेनस लेबिरिन्थ भनिन्छ। बोनी लेबिरिन्थ र मेम्ब्रेनस लेबिरिन्थको बिचमा एउटा फ्लुइड हुन्छ जसलाई पेरिलिम्फ भनिन्छ है। साथीहरू, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा नै म त्यहाँ स्टार लगाइदिन्छु है साथीहरू। भने मेम्ब्रेनसको भित्र चाहिँ फ्लुइड हुन्छ, त्यसलाई इन्डो भनिन्छ, इन्डोलिम्फ भनिन्छ। अब साथीहरू बुझिसक्नुभयो होला, फोटो पनि हेर्न सक्नुहुन्छ र तपाईँ युट्युबमा सर्च गरेर यसको के भन्छ नि कसरी सुनिन्छ त्यो मतलब हेर्न सक्नुहुन्छ पनि है, मतलब पुरै क्या प्रोसेस। ट्युब विथिन ट्युब हुन्छ त्यहाँनिर र युट्रिकल्स हुन्छ, यस्तै सेप हुन्छ भित्र है। अनि त्यसपछि त्यहाँ धेरै जस्तो स्टेटोलिथ हुन्छ होइन, सिलियाहरू हुन्छ धेरै त्यहाँ, मतलब बहुत कुराहरू हुन्छ क्या, त्यो हामी माथि क्लासमा पढ्नेछौँ, त्यो इम्पोर्टेन्ट छैन। त्यहाँ सिलिएटेड मेम्ब्रेनहरू हुन्छ त्यो सबै। र स्टेरोसिलिया 40 to 60 cilia single सेलमा 40 to 60 हुन्छ र काइनोसिलिया थिक हुन्छ तर सिङ्गल हुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसपछि सेमी सर्कुलर क्यानल हुन्छ र कर्कस युट्रिकल्स स्टडी अफ इयरलाई ओटोलोजी भनिन्छ। र डायमिटर एराउन्ड 1.5 सेन्टिमिटर हुन्छ। कसको? सेमी सर्कुलर क्यानलको। ए पासमा 90 डिग्री बनाएर बसेको हुन्छ र one end of semi circular is dilated र डाइलेटेड पोर्सनलाई एम्पुला भनिन्छ है, एम्पुला। र यस्तै बुझ्न सक्छौँ साथीहरू, यस्तै सिलियाहरू हुन्छ जसले साउन्डको के भन्छ नि साउन्डहरूलाई कलेक्सन गरेर हाम्रो ब्रेनसम्म पुर्याउने काम गर्छ। It helps in amplify गर्छ, साउन्डलाई एम्प्लिफाई गरेको हुन्छ। साथीहरू, यो चाहिँ एउटा नोट जस्तै थियो जुन कि तपाईँहरूसँग सेयर गर्न खोजेँ साथीहरू। त्यसपछि यहाँनिर के भन्छ कोक्लिया हुन्छ, स्नेल टाइपको स्ट्रक्चर हुन्छ। कोक्लिया लास्टमा हेर्न सक्नुहुन्छ, बेस ठुलो हुन्छ, एपेक्स सानो हुन्छ, 2.5 70 2.75 टन्स हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ इन्डोलिम्फ, स्केला मिडिया सबै, बेसिलर लेसिनर, अर्गन अफ कोटाई, जुन कि हामी पढ्नेछौँ साथीहरू फेरि। त्यस्तै सेन्सरी सेल हुन्छ, supporting cell around 20 cilia हुन्छ on the sensory cell around के छ 5,000 54,000, 54,000 sensory cell on the cochlea हुन्छ, कोक्लियामाथि। र supporting cell Döhler cell, Claudius cell, Hensen cell, pillar cell, Boucher cell, please call the handsome butcher, please call the handsome butcher। यसलाई सपोर्टिङ सेलहरूको नाम याद गर्नलाई प्लिज कल। अब यहाँनिर हामी हेर्न सक्छौँ ह्यान्डसमबाट ह्यान्डसेन होइन, बचरबाट बोइचर, कलबाट Claudius cell, Döhler cell supporting cell भनिन्छ। त्यो टेक्टोरल मेम्ब्रेन सेरेब्रमको टेम्प्रम सेरेब्रमको टेम्प्रल कोएडिटरी एरियामा हुन्छ यसको लोब। र साथीहरू, middle ear cavity are the damping place for unnecessary sound हुन्छ मिडल इयर क्याभिटी। त्यसपछि अब high frequency of sound base of the cochlea जान्छ र low frequency tip of the कोक्लियामा, यो पनि इम्पोर्टेन्ट हो। हाई फ्रिक्वेन्सीको साउन्ड हुन्छ जुन बेस अफ the कोक्लियामा र लो फ्रिक्वेन्सीको साउन्ड हुन्छ जुन टिप अफ the कोक्लियामा। र साथीहरू, सरस्वती तपाईँले केही न केही जरुर नलेज भयो होला इयरको। अब हामी अलि डिटेलमा जान्छौँ। External ear well developed in mammal only हुन्छ र पिना फ्यान लाइक स्ट्रक्चर जसको अगाडि नै कुरा गरिदिएको छु र अब्सेन्ट पनि हुन्छ कुनै कुनै म्यामलमा in whale, seal and Ornithorhynchus etc. Made up of elastic fibrocartilage. Elastic भनेको इलास्टिक कार्टिलेजले पनि बनेको हुन्छ, फाइब्रस कार्टिलेज।
बनेको हुन्छ। Upper part of is called helix, which is made of elastic cartilage, and lower part is called lobule, which is made of auricular muscle. बुझ्न सक्छौँ। Auricular muscle is vestigial human but function in rabbit. Rabbit can move their pinna but human cannot. र साथीहरू, कुनै कुनै ह्युमनले घुमाइदिन्छ, त्यसलाई के भनिन्छ? आटाभिजम क्यारेक्टर भनिन्छ। Pinna helps in concentration or diffuse sound. Localization of the source of the sound has cosmic importance. साथीहरू, योमा चाहिँ धेरै जसो कुराहरू म अगाडि नै भनिदिएको छु। त एक्सटर्नल इयर हेर्न सक्नुहुन्छ, 2.5 centimeter। Middle इयरको टेम्पेनिक मेम्ब्रेन हुन्छ, मिडल इयरमा इम्पोर्टेन्ट अर्ग्यान बुझ्न सक्नुहुन्छ। त्यसपछि इयर ओसिकल्स, त्यहाँनिर ट्रिक छ, मिस हेज सारी, अर्थात् malleus, hammer shape, incus, anvil shape, stapes, stirrup shape, three ear हुन्छ। यहाँनिर स्टेपिडियस मसल हुन्छ, जुन कि smallest muscles of our body छ। स्टेप्स बोन्स यहाँ स्मलेस्ट बोन छ। त्यसपछि मेलियस हुन्छ, इन्कस हुन्छ र स्टेप्स हुन्छ। हिन्ज जोइन्ट भनेको present between malleus and incus हुन्छ hinge joint. Ball and socket joint present between incus and stapes हुन्छ है। यो चाहिँ एउटा इम्पोर्टेन्ट हो। Hinge joint present between malleus and incus र ball and socket joint present between incus and stapes. त्यसपछि only one ear ossicle present in columella auris. त्यसपछि इयर मसल हुन्छ स्टेपिडियस र त्यसपछि Eustachian auditory pharyngo tympanic 4 centimeter हुन्छ। Connect middle ear and nasopharynx. Maintenance the pressure between middle ear and external ear गरिरहेको हुन्छ युस्टेचियन ट्युबले। त्यही भएर हामी हवाई जहाज या मतलब जसरी सपोजको लागि हामी तराईबाट यहाँ काठमाडौँमा पनि आउँदाखेरि के भन्छ, बसमा पनि हाम्रो इयरको अलिकति फङ्सनिङ हुन्छ नि, त्यो अलिक पुवर भइदिन्छ। किन भइदिन्छ? किनभने त्यो प्रेसरको कारण भइदिन्छ, भेरिएसन अफ प्रेसरको कारण। त्यसलाई मेन्टेन कसले गर्छ? यसैले युस्टेचियन ट्युबहरूले गरिरहेको हुन्छ। इन्टर्नल इयर अर्थात् लेबिरिन्थ अर्थात् भुलभुलैया र इन्टर्नल बारेमा पनि बुझ्न सक्छौँ। आउटर बोनी हुन्छ र इनर मेम्ब्रेनस हुन्छ। त्यसपछि अरू कुराहरू म अगाडि पनि सेयर गरिदिएको छु साथीहरू। त्यसपछि कोक्लिया हेर्छु, consist of three chamber, scala vestibuli, bony labyrinth हुन्छ, कन्टेन्ट पेरिलिम्फ अर्थात् बिपी याद गर्ने र स्केला मिडिया मेम्ब्रेनस लेबिरिन्थ हुन्छ, content endolymph, scala tympani bony labyrinth, content perilymph, tin माथि भेस्ट याद गर्ने र scala vestibuli and scala media are separated by basilar membrane and scala media are separated by vestibule or regional membrane. यो पनि इम्पोर्टेन्ट हो। Scala vestibuli and scala media are separated by बेसिलरले हुन्छ, तर scala media are separated by vestibular membrane, scala media. त्यसपछि साथीहरू, scala vestibuli are connected by helicotrema. सब चाहिँ यादै गर्नुपर्ने कुरा छ साथीहरू। यहाँनिर सपोर्टिङ सेलहरू पनि इम्पोर्टेन्ट छ। Please call D Hensen Buchner, pillar cell, delta cell, Buchner, सीबाट Claudius sale, डीबाट यहाँ डी नम्बरमा ह्यान्सन सेल, बीबाट Boucher cell. Please call D, please call D Hensen Buchner याद गर्ने। Hair cell are responsible for transduction of mechanical energy into electrical energy. Hair सेलले त्यहाँ के गरेको हुन्छ, मतलब त्यसले यो काम गरेको हुन्छ क्या, मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा चेन्ज गर्न। र stereocilia are embedded in a thin jelly like membranous called tectorial membrane. र हियरिङको लागि audiometry measures the level of hearing. एडियोमेट्रीलाई audiometry, Rinne test or Weber test or Schwab's test are use for test of hearing. Very very important है। कुन कुन टेस्ट गरिन्छ? राइन टेस्ट गरिन्छ, विभर्स टेस्ट र स्वाच टेस्ट गरिन्छ है, इम्पोर्टेन्ट। र neurotransmitter involve in glutamate, audible range 20 हर्जदेखि 20 kilo hertz र normal conservation 60 decibel, conversation 60 डेसिबलको sound हुन्छ। फेरि persistence of hearing in human ear 0.1 second र main credit of hearing goes to organ of main credit organ of Corti हुन्छ नि, त्यसलाई मेन क्रेडिट केले जान्छ हियरिङको लागि। र भेस्टिबुल भनेको consist of saccule and utricle. भेस्टिबुललाई याद गर्ने बेला बुझिसक्नु होला केमा हुन्छ, स्ट्याटिक इक्विलिब्रियम मेन्टेन गर्छ अर्थात् ब्यालेन्सलाई मेन्टेन गरिरहेको हुन्छ। त्यसपछि concern with static equilibrium, equilibrium maintain during linear acceleration or retarding relative to gravity. त्यसपछि अब साथीहरू यहाँ अलिकति मिस भएको थियो, हेर्न सक्नुहुन्छ। त्यसपछि sensory patches found in the part of macula. त्यसपछि macula contain two types of hair, Hair cell or supporting cell. Hair cell of macula contain stereocilia 40 to 80 in number, जुन कि अगाडि पनि हामीहरू डिस्कस गरेको थियो। त्यसपछि एन्ड के छ, kinocilium single in each cell which are embedded in otolithic membrane। र साथीहरू, त्यसपछि otolithic membrane are the calcium carbonate crystal called otolith or statolith, otoconia। त्यसपछि स्टेटोकोनिया र इयर डस्टहरू पनि भनिन्छ। त्यसपछि semi circle canal concerned with dynamic equilibrium। अब साथीहरू, भेस्टिबुलमा के हुन्छ? सेकुल र युट्रिकल हुन्छ, जसले हामीलाई केमा मद्दत गरिरहेको? त्यसले हामीलाई स्ट्याटिक इक्विलिब्रियम मेन्टेन गर्न सक्छौँ। साथीहरू, हामी रेस्टमा हुन्छौँ भने पनि हेल्प गरिरहेको हुन्छ क्या, त्यतिखेर भेस्टिबुलले मद्दत गरिरहेको हुन्छ। कन्सिस्ट सेकुल र युट्रिकल हुन्छ र सेमी सर्कुलर क्यानल अर्थात् डाइनामिक इक्विलिब्रियमको बेला मद्दत गरिरहेको हुन्छ, मतलब डाइनामिक हिडिडुल गरिरहेको बेला के। त्यसपछि हेयर सेल, मतलब यो पनि योबाट बुझ्नुपर्ने कुरा यहीँ छ। त्यसपछि तपाईँ बुझ्न सक्नुहुन्छ, part of vestibule where the semi circle canal arise, crus commune र utricle and sacculus are connected by the narrow sacculo utricular duct। र साथीहरू, यो भिडियोमा यति नै। र यो भिडियो चाहिँ सर्ट एन्ड स्विट बनाउन खोजेको थिएँ, तर पनि भिडियो अलिक ठुलो भयो। साथीहरू, इयरमा खास याद गर्नुपर्ने कुरा दुई तिनवटा कुरा छ। जसरी हाम्रो यहाँ याद गऱ्यौँ, यहाँनिर के भन्छ, बोनहरू म्यालियस, इन्कस, स्टेप्स हुन्छ। त्यसपछि बडीको प्रेसर मेन्टेन गर्छ कसले? युस्टेचियन, मतलब इयरहरूको प्रेसर मेन्टेनेन्स गर्छ नि भने balance and between middle ear र एक्सटर्नल इयरको प्रेसर मेन्टेन गर्ने कसले? युस्टेचियन ट्युबले। त्यसपछि हामी याद गर्छौँ, के याद गर्छौँ? त्यसपछि हामी याद गर्छौँ, भेस्टिब्युलले के मद्दत गरिरहेको हुन्छ? स्ट्याटिक इक्विलिब्रियम या गरिरहेको हुन्छ। मेन क्रेडिट अफ हियरिङ कसलाई जान्छ? अर्गेन अफ कोर्टाईलाई जान्छ। र त्यसपछि हामी भेस्टिब्युल स्ट्याटिक इक्विलिब्रियम मेन्टेन गर्छ र sensory patches found in part of the part are called macula भनिन्छ है सेन्सरी पार्टलाई, त्यो याद गरिदिनु होला। र त्यसपछि चाहिँ तपाईँको सेमी सर्कुलर क्यानलले के गरिरहेको हुन्छ? डाइनामिक इक्विलिब्रियम मेन्टेन गरिरहेको हुन्छ। र साथीहरू, इयर पनि एउटा धेरै इम्पोर्टेन्ट अर्ग्यान हो। साथीहरू, इयरको पनि मतलब त्यही भएर त त्यसलाई पाँचवटा सेन्स अर्ग्यान छ हाम्रो बडीमा, त्यही भएर त इयरलाई पनि एउटा सेन्स अर्ग्यानको रूपमा राखिएको छ। र साथै साथीहरू, हियरिङको विभिन्न प्रकारको टेस्टहरू हुन्छ, रिने टेस्ट, विबर टेस्ट र स्वाच टेस्ट इम्पोर्टेन्ट छ र अडियोमेट्रीले जाँच गरिन्छ। यति भन्दै साथीहरू, आजको यस भिडियोबाट यहीँ बिदा लिन चाहन्छु र अर्को पार्ट 3मा स्किनको आउँछ, जुन कि भेरी सर्ट हुन्छ भिडियो, अलमोस्ट 5 टु 8 मिनटको भिडियो हुन्छ, बहुत स्मल भिडियो हुन्छ र स्किनको भिडियो। त्यसपछि हामी सेन्स अर्गनको पनि सक्छौँ। नोज र टङको हामी डाइजेस्टिभ सिस्टममा अलिक पढ्छौँ र रेस्पिरेटरी सिस्टममा नोजको पढ्छौँ। त्यसपछि हामी यो भिडियोलाई पनि बाई बाई भन्न चाहन्छु यो भिडियोबाट पनि। र यो भिडियो सेयर गर्नुहोला र यो भिडियोको लिङ्कमा नै म आईको भिडियो राखिदिन्छु। र साथीहरू, यो भिडियोभन्दा अलिक म फास्ट बोल्न खोजेको छु र त्यही भएर सकेसम्म स्लो गरेर हेर्नु होला, नत्र ठिकै छ भने ठिकै ठिकै छ, नर्मलमा पनि हेर्न सक्नुहुन्छ। र यति भन्दै भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस् र बाई बाई साथीहरू, bye bye to you all, take care,